तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, मान्छेको जीवनको प्रत्येक स्टेजेसमा, मान्छेको जीवनको प्रत्येक खुड्किलामा आफ्नै प्रकारको दुःख, आफ्नै प्रकारको सुख र आनन्द, सफलता, माया, प्रेम भन्ने विभिन्न कुराहरू हामीले प्राप्त गर्छौँ। अनि हामीलाई प्राय प्राय सबैले भन्ने गर्छन्, दुःखलाई चाहिँ बेसी प्रश्रय नदिनु, इग्नोर गर्नु है दुःखलाई चाहिँ भनेर भनिरहेको हुन्छ। तर कोही दुःखहरू चाहिँ यस्तो दुःख हुँदो रहेछ जसलाई चाहिँ इग्नोर गर्नै नसकिने क्या। र त्यस्तै दुःखलाई इग्नोर गर्न नसक्ने एउटा सक्सेसफुल यङ मेनले मलाई एउटा प्रश्न सोधेको थियो लास्ट इयर, र लास्ट इयर नै मैले त्यसको एन्सर पनि दिएको थिएँ। अनि आज मैले त्यसलाई दोहोऱ्याएर सुन्दाखेरि फेरि म यसलाई दोहोऱ्याएर यहाँनिर पोस्ट गर्छु भन्ने लागेर आज पोस्ट गर्दैछु। तपाईँहरूले सुनिदिनु होला। नमस्कार, तपाईँहरू सबैजनालाई मेरो गनगनमा स्वागत छ। अर्को कुरा त तपाईँहरू जो जसले पनि गएको भिडियो हेरेर, युट्युब भिडियो हेरेर सब्सक्राइब गरिदिनु भयो, मेरो सब्सक्राइबर बढेको छ 500 जना है, सब्सक्राइब गरिदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद सहित मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र प्राय प्राय प्रेरणादायी भिडियो अथवा प्रोत्साहनमूलक भिडियो बनाउनको लागि तपाईँहरूबाट पनि, श्रोताहरूबाट पनि उत्तिकै प्रोत्साहन चाहिँदो रहेछ, प्रेरणा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई भर्खर भर्खर थाहा लागेको छ। त्यस कारणले मैले त्यो आग्रह गरेको थिएँ फेसबुकमा। ल सुन्नुहोस् अब यो भिडियो, लास्ट इयरकै भिडियो। ल हवस्।
10-11 दिन अगाडि एकजना भाइले मलाई एउटा क्वेसन सोध्नु भएको थियो। त्यो क्वेसन चाहिँ एक किसिमले मलाई मनमा गएकोले गर्दा त्यो क्वेसनको पनि केही चर्चा गर्छु भन्ने लागेको थियो। त्यो क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो घर बनाउनु भएको रहेछ, आमा बाबा बुढाबुढी हुनुहुँदो रहेछ र बस्तीमा बस्नुहुँदो रहेछ क्या हो आमा बाबा चाहिँ। र घरमा आएर बोलाउँदाखेरि, बोलाएर मेरो घरमा बस्नु भन्दाखेरि बस्नुहुन्न क्या। र उहाँले चाहिँ के भन्नुभएको थियो भनेदेखि आमा बाबा बुढाबुढी हुनुहुन्छ, बुढाबुढी भयो, अब दुःख नगर्नुहोस्, मेरोमा आएर बस्नुहोस्, तपाईँलाई म सुखसँग राख्छु भनेर भन्दाखेरि पनि आउनुहुन्न अरे क्या। उहीँ पुरानै घरमा बस्ने र त्यहीँ नै काम गर्ने मान्छेलाई के अप्ठ्यारो लाग्दो रहेछ क्या उसलाई चाहिँ। र उसले चाहिँ के भन्दै थियो भने मेरोमा आएर बस्यो भने म सुख दिएर राख्थेँ, खुसी बनाएर राख्थेँ, राम्रोसँग राख्थेँ भनेर भन्नुहुँदै थियो। तर पटक्कै आउन मान्दैन, बस्नै मान्दैन, आएर एक दुई दिन बस्यो भने जान्छु कि जान्छु भनेर हिँडिहाल्नुहुन्छ, किन होला है यस्तो भएको भनेर मलाई सोध्नु भएको थियो हो। र जुन कुरा चाहिँ मेरो पनि अनुभवदेखि बाहिरको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो इम्पोर्टेन्ट लागेर त्यसको विषयमा भन्नुपर्ने छ भनेर चाहिँ अब आयो यो के अरे बाबुआमा चाहिँ किन छोराछोरीको घरमा आएर बस्दैनन् भन्ने कुरा है। तपाईँहरूलाई थाहा छ कि छैन, तर मलाई चाहिँ थाहा थिएन यस विषयमा, मैले यसरी सोचेको थिइनँ। यस्तो यो भयङ्कर गम्भीर कुरा रहेछ, यो एकदमै ठुलो कुरा रहेछ। मसिनो के अरे यङ भाइ बहिनीदेखि लिएर मेरो उमेरसम्मकोलाई काम लाग्ने कुरा रहेछ यो क्या, त्यस्तो लाग्यो मलाई। किनभने त्यो मसिनो पनि त त्यो मेरो उमेरमा पुग्ने र मेरो उमेरदेखि त्यो छोराछोरीको घरमा बस्नुपर्ने अवस्थाको उमेरसम्म हुन्छ नि त, सबैको त्यो पुग्छ। बिचमै अब खुस्कियो भने सकियो, तर पुरा उमेर बाँच्यो भने त त्यो अवस्थामा पुग्नुपर्छ। र यो अवस्था विषयमा चाहिँ मैले पनि सोचेको रहेछु। बुढो भएपछि चाख्छस् भनेर भन्नुहुन्थ्यो मेरो आमा बाउले। र यो बुढो हुनु भन्ने कुरा चाहिँ धेरै कुरा मान्छेले कल्पना गरेको हुँदैन रहेछ अथवा त्यतापट्टि सोचेको हुँदैन रहेछ क्या हो। अनि बुढो भएछ र चाख्छस् भनेको कारण त्यो पनि रहेछ के जस्तो लाग्छ। र मैले चाहिँ यस विषयमा सोचेको रहेनछु, तरै भए पनि मेरो भित्र सुसुप्त मनमा चाहिँ कतै छोराछोरीको घरमा म निदान सेकमा साह्रो पर्दा के अरे एकदमै अशक्त भएको बेलामा मात्रै पुग्छु भन्ने कुरा चाहिँ रहेछ कि जस्तो चाहिँ केले भन्छ भने अस्ति नै मैले क्या हिउँदोमा एउटा भिडियो बनाएको थिएँ नि, छोराले घर बनाएको भनेर तल सिलगढीमै एउटा प्यारापेट जस्तोमा बसेर बनाएको थिएन एउटा भिडियो। त्यहाँनिर चाहिँ मैले के भनेको रहेछु भन्दाखेरि त्यहाँनिर चाहिँ छोरा बुहारीले बाउ आमाको भनेर एउटा रुम छुट्याइदिएको रहेछ भन्यौँ उनीहरूले। अनि त्यसो गर्दाखेरि चाहिँ मैले त्यही विषयमा भन्दै के भनेको रहेछु भनेदेखि त्यो रुममा बाउ आमा जहिले तहिले आएर बस्छ भन्ने छैन र एक दिन हद्दै भएर साह्रो परेको बेलामा चाहिँ पक्का पनि आएर त्यो
त्यही दिनु भनेको त्यो चोइस मात्रै हो। वास्तवमा भनौँ भने मातापिताहरू त्यसरी बस्छन् भन्ने पनि हुँदैन, होइन?
अन्तमा मृत्युशय्यामा पुगेको बेलामा कसै गर्दाखेरि पनि आफूले केही गर्न नसक्ने अवस्थामा अशक्त भएको बेलामा अवश्य नै त्यो रुम, त्यो कमरा उपयोग होला।
रुम काम लाग्छ होला, नत्र भने अरू बेला चाहिँ सधैँ आएर त्यो रुममै बस्ने र त्यहीँ नै छोराबुहारीसँग बस्छ भन्ने चाहिँ हुँदैन भनेर भनेको रहेछु। भन्नु मतलब चाहिँ म पनि त्यसरी बस्ने रहेनछु क्या हो भन्ने पछि अहिले यो त्यो क्वेसन सोधिकनको जुन मैले यो 10 दिन माथिङ्गल मन्थन गरेँ नि, त्यसरी चाल पाएको है, त्यस्तो भयो। अनि यो विषयमा चाहिँ मलाई धेरै इम्पोर्टेन्ट लागेर चाहिँ मैले यस विषयमा मैले खोजी गर्छु भन्ने मलाई फिल भयो। अनि जतिजना मेरो दौतरीहरू अथवा मभन्दा सिनियरहरू जसको आमा बाबा अहिले पनि जीवित हुनुहुन्छ र उहाँहरूलाई मैले कल गरेर कतिजनाहरूलाई कल गरेर यही प्रश्न मैले सोधेँ। र अनि मैले त्यतिमा पनि चित्त नबुझ्दाखेरि अस्ति दिन एक दुई दिन अगाडि फेसबुकमा पनि मैले त्यो कुरालाई अपडेट गरेँ है। त्यहाँ पनि थुप्रो साथीभाइ ज्ञानी बुद्धिजीवी जति पनि हुनुहुन्छ अनुभवीहरूले त्यहाँ पनि आन्सर दिनुभएको छ होइन। र यो सबै चाहिँ मलाई यो 10 दिनभित्रमा मेरो मनमा जुन कुराहरू पलायो, जुन कुराहरू आयो र जति मलाई महत्त्वपूर्ण लाग्यो यो विषय, यो त नभनी नहुने जस्तो लाग्यो क्या। अनि एउटा कुरा तपाईँहरूलाई भन्छु क्या, टिचरको बेहोरा। टिचरलाई चाहिँ कुनै पनि कुरा, कुनै पनि विषय उसलाई आउने बित्तिकै उसले भन्ने गर्छ क्या, सुनाउने गर्छ, बताउने गर्छ, एकदम भन्छै भन्छ, कुरा गर्छै गर्छ। अन्त त्यो गर्नुका कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उसको बेहोरा हो क्या। उसले चाहिँ जिन्दगीभरि सुनाएर आएको हुन्छ, भनेर आएको हुन्छ, बताएर आएको हुन्छ होइन। जति पनि राम्रो कुराहरू नराम्रो कुराहरू को अलिकति अवेर गराएर आएको हुन्छ। त्यसो हुनाले गर्दा उसले भन्छै भन्छ र त्यही बेहोरा हो यो चाहिँ। जान्ने त हुँदैन कि जस्तो म, तर पनि के भन्छु भन्छु क्या, के हो के हो त्यो आदत चाहिँ मजबुर। यस कारणले गर्दा तपाईँहरूले प्लिज टोलरेट गरिदिनु होला। र मैले यो 10 दिनभित्रमा जतिजना साथीभाइकोबाट बुद्धि पाएँ, ज्ञान पाएँ र मेरै माथिङ्गल मन्थनले जे निर्णय लियो त्यो कुरा तपाईँहरूको समक्षमा मेरो अनुभवसँग साझा गर्न चाहन्छु। र विशेष गरी मेरो अनुभव त के भन्नु र म आफै त अब त्यसरी त्यो खालको अवस्थामा पुग्न पाइनँ, किनभने मेरो आमा बाबाहरू 80 भन्दा उँधै नै खस्नुभयो, अथवा मेरो आमा बाबा सासू ससुरा नै हात पाउ बसेर खस्नु भएन र त्यस हुनाले आफै गरी खाँदा खाँदै नै उहाँहरू खस्नु भएको। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आएन एउटा कुरा। अर्को कुरा मैले यो जुन यो घर छ नि, यो घर चाहिँ नि पाखामा छ। अब नाम्फिङ बर्मेक नाम्फिङमा बस्ने मान्छे चाहिँ नि यहाँ आयो भने चाहिँ भिर जस्तो लागिहाल्छ। अन्त त्यसले गर्दाखेरि मेरो आमा बाबुहरू कुनै यहाँ केही पर्दाखेरि आए तापनि यहाँ आउँदाखेरि भिरमा आएको जस्तो लाग्छ अरे भन्थ्यो, माथिबाट पल्टेर आउँछ जस्तो लाग्छ भनेर लाग्छ अरे क्या उहाँहरूलाई। र त्यसो भएर भन्नुहुन्थ्यो र उहाँहरूलाई यहाँ बस्नु गाह्रो हुन्थ्यो। र अब यस्तो गाह्रो पर्ने ठाउँमा जान उहाँहरूलाई आनन्दै हुँदैन, खुसी नै हुँदैन भने यहाँ म ढिपी गरेर राख्ने कुरामा आएन। अनि त्यसरी यहाँ बोलाएर यहाँ बस्नुहोस् न, म तपाईँहरूलाई पाल्छु भन्ने अवस्था पनि मलाई आएन। त्यसो हुनाले गर्दाखेरि नै मलाई यसमा अनुभव नभएकोले गर्दा मैले यो कुरा नै त्यो भाइलाई मैले भने पनि, जनाएँ पनि, म यस्तो यस्तो मेरो अनुभव नभएको कुरा भनेर भने पनि। तर यो 10 दिनभित्रमा मैले जुन प्रकारको माथिङ्गल मन्थन भयो त्यसबाट मैले के चाल पाएँ भन्दाखेरि चाहिँ यो बाबुआमालाई चाहिँ खुसी जहाँ हुन्छ, उहाँहरूको इच्छा जहाँ पर्छ त्यहीँ नै बस्नु दिनुपर्छ कि जस्तो लाग्यो क्या। किनभने मैले त्यो भिडियोमा भनेको रहेछ नि त, होइन, जहाँ बस्न मनपर्छ ढिपी गर्नु हुँदैन रहेछ, त्यस्तो लाग्यो एउटा कुरा। अर्को कुरा रिटायर भएर, म रिटायर नहुन्जेलसम्म मैले पाखा हेरिनँ क्या, यस्तो घोडा हो भने रेसको घोडा जस्तो यस्तो टाइपले हिँडेँ म त। त्यसले गर्दा त्यति साह्रो केही पनि हेरिनँ मैले, धन सम्पत्ति घर बनाउनु त्यो दुनियाँभरको कुरा केही त्यति साह्रो ध्यान गरेर माइन्डफुल भएर सोचिनँ। अनि तर रिटायर भएर चाहिँ मेरो कतिवटा म त्यति साह्रो माइन्डफुल भइनँ, यो लेख्नमा अलिकति भएँ, तर मेरो सबकन्सियस माइन्ड मेरो रहिबस्यो बाहिर। र मेरो सबकन्सियस माइन्डले यो 3 वर्षभित्रमा के देखेछ भन्दा नि मान्छेहरू समाजमा कस्ता कस्ता हुँदो रहेछन् भन्ने कुरा मैले चाल पाएको छु। एउटा कुरा, एउटा हेर्नुहोस् है, यस्तो पनि हुँदो रहेछ नि, जसको घरमा आमा बाबाहरू आउनुहुन्न, अब खुरुखुरु आउनुहुन्न, शाखा सन्तानहरू आउनुहुन्न, त्यो घरको छिमेकीहरूले चाहिँ त्यो घरलाई के भन्दो रहेछ याद छ? उसकोमा के अरे, उसकोमा त आफ्नो मान्छेहरू कोही त आउँदैन, आफ्नो मान्छे सबै पोलेर खाएको होला नि त उहिले नै। बाबुआमा त आउँदैन, बाबुआमा छ अरे कि तर कहिले आउँदैन, आइहाल्यो भने पनि एक रात बसेर गइहाल्छ। के छ भने अब छैन, बेहोरा नभएर होला नि, त्यस्तो हुन्छ नि त।
भनेर भन्दो रहेछ क्या इष्टमित्रहरूले, छरछिमेकले। अनि कोही ठाउँमा चाहिँ अब पुरै इष्टमित्र आयो, मान्छेहरू पुरा भेला भयो भने पनि त्यहाँ पनि यसो भन्दो रहेछ क्या। यदि मरदहरू बेसी आउँछ भने कम्ती मरदहरू भेला हुँदैन त, त्यहाँ लट्ठारिएर आइरहेको हुन्छ मरदहरू, के छ कुनी त्यो टाइपले भन्छ। औरतहरू जहाँ आउँछ लट्ठारिएर औरतहरू आइरहेको हुन्छ त्यो घरमा, के छ कुनी। यस्तो प्रकारले शङ्कालु नजरले भन्छ कि, यस्तो प्रकारको लवजमा भन्छ कि मानिलिनु त्यो राम्रो होइन क्या, त्यस्तो टाइपले भन्छ। भनेपछि त्यो गधाको एउटा कथा छ नि क्या हो, बाउ चढ्दा पनि भएन, छोरालाई चढाएर हिँडाउँदा पनि भएन, घोडालाई त्यो गधालाई त्यसै रित्तै हिँडाउँदा पनि भएन क्या, मान्छे कोही खुसी भएनन् होइन। त्यहीको प्रभाव सायद त्यो भाइलाई परेको छ कि भए, घरमा बाबुआमा ल्याएर राख्नुपर्ने त्यस्तो हुन्छ नि त। त्यसरी यदि त्यो खालको प्रभाव परेको छ भनेदेखि चाहिँ तपाईँले त्यति साह्रो प्रभावित हुने काम छैन अर्काबाट है, अर्कालाई खुसी बनाउने काम छैन। तपाईँको बाबुआमा खुसी भयो भने भयो है, अर्कालाई खुसी बनाउनको लागि त्यो गधाको कथा जस्तो हुन्छ, त्यसो नगर्नु होला भन्छु म। र मैले अघि भने टेलिफोनमा पनि मैले बात माने कतिजना आमा बाबा जसको हुनुहुन्छ उहाँहरूलाई यहाँ बात मार्दाखेरि एकजनाले चाहिँ मलाई के भन्नुभयो भने यो के अरे श्रवण कुमार अवार्डको इफेक्ट होला हो पनि भनेर भन्नुभयो। अब कस्तो श्रवण कुमार, मैले त बिर्सेछु क्या, त्यो गभर्मेन्टले डिक्लेयर गरेको छ नि त होइन, यो के अरे आमा बाबालाई राम्रो स्याहार्नेलाई श्रवण कुमार अवार्ड भन्ने के दिने होइन, त्यो डिक्लेयर गरेको छ हो, त्यसको पो इफेक्ट होला भनेर भन्नुहुँदै थियो। अब हेर्नुहोस् त त्यो कसरी भन्नुभएको थियो, भन्नु मतलब आमा बाबालाई स्याहारेर यसो अवार्ड थाप्ने मेलो पनि होला नि त भन्ने टाइपको पनि सोचिँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ। अनि यो श्रवण कुमार अवार्डको कुरा गर्दाखेरि यो श्रवण कुमार अवार्ड विषयमा चाहिँ एकजना निकै ठुलो पोस्टमा पुगेर, गतिलो पोस्टमा पुगेर रिटायर हुनुभएको मान्छे, उहाँले मसँग बात मार्दाखेरि के भन्नुभएको थियो भने यो बाबुआमालाई स्याहार्दाखेरि अवार्ड दिने त नराख्नु पर्थ्यो सरकारले, यो त राम्रो लागेन मलाई भन्नुहुँदै थियो। उहाँ पनि बुढो मान्छे हो, अब उहाँको पनि छोराछोरीले स्याहारेर अवार्ड थाप्छ कि भन्ने हो कि बा, त्यस्तो हुनसक्छ। तर जे होस्, अब गभर्मेन्टले आफ्नो एउटा सोच राखेर, एउटा विचार राखेर यो अवार्ड सुरु गरेको छ होइन, राम्रैको लागि सुरु गरेको हुनसक्छ। यसले गर्दाखेरि यस विषयमा मेरो केही भन्नु छैन, तर एउटै कुरा चाहिँ म भन्छु, कुनै पनि पुरस्कार, कुनै पनि सम्मान भन्ने कुराको गरिमा हुन्छ, मर्यादा हुन्छ, त्यो मर्यादालाई कायम गरेर गरिदिने म भन्छु। किनभने अहिले कतिवटा यस्तो खालको सङ्घ संस्थाहरू, चम्चागिरी गर्ने सङ्घ संस्थाहरू पनि आएको छ, कतिवटा तपाईँहरूलाई थाहा छैन, एकदम सम्मान गर्नलाई बोलाउने क्या मान्छेहरू भेला गर्दै गोठका गोठ मान्छेहरूलाई भेला गर्दै सम्मान गर्ने चलन पनि छ। अनि त्यो सम्मान पाउने व्यक्तिलाई पनि थाहा हुँदैन म किन सम्मान पाउँदैछु भनेर। दिने मान्छेले त दियो, उसको त आफ्नै छ होला उद्देश्य, तर सम्मान पाउने मान्छेलाई पनि थाहा हुँदैन क्या मलाई किन सम्मान दिँदैछ भन्ने कुरा। र त्यस्तो पनि भएको हुन्छ है। र कोही बेला त्यो सम्मान पाउने मान्छेलाई केमा पाएको, तैँले के गर्दाखेरि चाहिँ यो सम्मान पाएछ भनेर सोद्धाखेरि त्यो बोल्नै नसक्ने अवस्था पनि हुन्छ। र त्यस्तो अवस्था नहोस् र त्यो प्रकारले जब के अरे सम्मान हग्ने पाद्नेलाई दिइन्छ, त्यो सम्मान पनि खोस्टा भएर जान्छ, अमर्यादित भएर जान्छ। र त्यसले गर्दा सम्मानलाई मर्यादापूर्ण बनाएर राख्नुपर्छ भन्छु म चाहिँ। र त्यो मेरो विचार हो, यो चाहिँ अब अरूको विचारसँग मिल्दैन होला। अब हुन त कतिजना त अब सम्मान भनेपछि रुक्कै हुन्छ नि, घुँडाले टेकेर पनि पुग्ने हुन्छ नि, त्यस्तो हुन्छ। अब उहाँहरूलाई चाहिँ चित्त दुख्छ होला, तर पनि सम्मान भनेपछि पाउनेलाई पनि मजा आओस्, दिनेलाई पनि मजा आओस् न एउटा होइन, त्यो चाहिँ भन्छु। र जे होस्, यो सिलसिलामा कुरा आउँदाखेरि मैले यो कुरा तपाईँहरूसँग यो राखेको। र यो आमा बाउ आएर नबस्नुको कारणहरू थुप्रै हुन्छ जस्तो लाग्यो है। एउटा त अब त्यो मैले त्यो फेसबुकमा जुन अपडेट गर्दाखेरि त्यहाँ जतिजनाले कमेन्ट गर्नुभएको छ, विद्वानहरूले कमेन्ट गर्नुभएको छ, अनुभवीहरूले कमेन्ट गर्नुभएको छ, बुद्धिजीवीहरूले कमेन्ट गर्नुभएको छ, त्यहाँ पनि भन्नुभएको छ भनेदेखि मैले आफै पर्सनल्ली फोन गरेर सोद्धाखेरि पनि भन्नुभएको छ। एउटा कुरा चाहिँ प्राय कमन कुरा छ, त्यो के छ भन्दाखेरि चाहिँ आमा बाउले उहिले आफू उमेरमा हुँदाखेरि आफ्नो खुन पसिना एक गरेर बनाएको हुन्छ घर, अनि उसको त्यहाँनिर के अरे उसको कोठेबारीमा, उसको बारीमा फलफुलको बोटहरू उसले लाएको हुन्छ, रुखपातहरू लाएको हुन्छ, उसको फुलबारीमा फुलहरू लाएको हुन्छ, होइन। अनि उसले जुन इष्टमित्र घर छिमेकी राखेको हुन्छ, साथी सङ्गी हुन्छ, होइन। र उसको के भन्छ त्यो झारपात ढुङ्गा माटोसँग पनि त्यत्तिकै गहन सम्बन्ध हुन्छ, त्यहाँको बाटोघाटो गोरेटोहरूसँग त्यत्तिकै सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि त्यो छोडेर आउन उहाँहरूलाई गाह्रो पर्छ भन्ने कुरा पनि गर्नुभएको छ। र यो प्राय प्रायकै यो कुरा छ र त्यो पनि एक किसिमले हो, किनभने म आफै नै भन्छु, किनभने मेरो पनि त्यही खालको विचार छ। यहाँ मैले मेरो घर छ नि, यहाँ मेरो पनि त्यही खालको विचार छ। मेरो घर अरूको लागि त्यस्तो भयङ्कर होइन होला, तर मेरो लागि त महल हो नि त। मलाई मेरो यहाँ एट्याचमेन्ट छ र त्यसले गर्दा मलाई यो घर छोडेर जान मन नलाग्ला है, त्यस्तो हुनसक्छ, सम्भावना छ। अनि अर्को कुरा, कतिजना मान्छेहरू फ्लेक्सिबल हुँदैनन्, होइन, फ्लेक्सिबल नहुने हुन्छ कतिजना मान्छेहरू। के अरे झन् बुढे हुँदै गएपछि झन् साह्रो रिजिड हुँदै जान्छ, कट्टर है, कट्टर हुँदै जान्छ। र त्यसो हुनाले गर्दाखेरि त्यो रिजिडिटीले गर्दाखेरि, त्यो कट्टरपनले गर्दाखेरि पनि त्यसरी छोड्न नसक्लान्, होइन, त्यस्तो। र तर म भनेदेखि चाहिँ अलिक फ्लेक्सिबल मान्छे हो, म चाहिँ फ्लेक्सिबल छु। म प्राय प्राय यो कुरा म सक्दै सक्दिनँ भन्न सक्दिनँ क्या, म त त्यो गर्नै सक्दिनँ। कतिजनाले भन्छ नि, म त एका बिहान खाना खानै सक्दिनँ, रुच्दै रुच्दैन भन्छ नि। 10 दिन भोकै बनाओस् त, उसलाई 3 बजी भात दियो भने पनि खान्छ क्या, त्यस्तो भयो त उसको पेटले माग्नु पऱ्यो नि, त्यसो भए त म त्यसो भन्छु। र त्यसले गर्दाखेरि मलाई त्यस्तो म रिजिड छुइनँ, म खाना खानामा होस् के के कुरामा, कुनै कुरामा पनि म रिजिड छुइनँ। म त्यसलाई मेरो विचार, मेरो मन, मेरो मस्तिष्क र मेरो अनुभवले जुन कुरालाई यस भन्छ त्यो कुरा म मानिहाल्छु। तर म किन गर्न सक्दिनँ भन्ने कुरा पनि भन्छु है तपाईँलाई, भनौँ म, किनभने अब म अब अरूको पनि त्यस्तो होला कमन कतिवटा कुरा, जस्तो अब म डायबिटिक मान्छे हो, म हाइपर टेन्सन भएको मान्छे हो, र त्यसले गर्दाखेरि म डायबिटिक मान्छे भएकोले गर्दा मेरो खानुमा रुटिन छ, खानुको पनि एउटा मेनु छ भनौँ न, अब चर्को नखाने, के नखाने, कुनै कस्तो के नखाने, त्यस्तो छ मेरो। अब डाइटको रेस्ट्रिक्सनहरू कतिवटा छ। र त्यसो हुनाले गर्दा अब म यदि मेरो छोरा बुहारीकोमा गएर म बसेँ भनेदेखि त मेरो खानुको सेड्युल, मेरो खाने कुराको सबै कुराको त्यो उयो छ। अनि मेरो बिमारसँग संलग्न भएको हुनाले गर्दा त्यो कुरालाई म कम्प्रोमाइज गर्नु भएन है, तिमीहरूको सेड्युलमा चल्छु भन्नु भएन मैले त, तिनीहरूलाई मेरो सेड्युलमा आइज भन्नु पऱ्यो होइन। अब म बिहान 8:15 देखि 8:30 को बिचमा खाना खान्छु, एकदम सादा खाना हुन्छ है, सब्जीको झोलहरूसँग खान्छु। अब उनीहरूले के के पापड सपा दुनियाँभरको कुराहरू फ्राई गरेको कुराहरू खान्छ होला। अब म बस्नुन्जेल त्यो खानु भएन। खानु मन छ भने मलाई पनि सेपरेट, उनीहरूको पनि भान्सा बढ्यो नि त, त्यस्तो हुन्छ र त्यसो गर्नुपर्छ उनीहरूले। अर्को कुरा बेलुका भयो, म बेलुका भात खाँदिनँ, बेलुका मकैको र ओट्स, मकैको चामलमा ओट्स लाएर अथवा के बनायो त्यस्तो खालको टाइपको बेलुका खाना खान्छु। दिउँसो 1 बजी र 1:30 को बिचमा मलाई लन्च चाहिन्छ चाहिन्छ होइन, त्यस्तो छ। अब यो कुराहरू म त्यहाँ गएर बस्ने बित्तिकै यो कुराहरू सबै त उसले बिहोर्नु पऱ्यो नि त, छोराछोरीले, छोरा बुहारीले। अब छोरीको घरमा पनि छोरी ज्वाइँले यो सबै बिहोर्नु पऱ्यो एउटा कुरा। अनि उनीहरूको सेड्युलमा होइन, मेरो सेड्युलमा चल्नु पऱ्यो उनीहरू। खाना खानु मेरो सेड्युलमा खानु पऱ्यो होइन, अथवा केही गर्नु मेरो सेड्युलमा गर्नु पऱ्यो होइन। बिहानै म उठ्छु, बिहान उठेर मलाई बिहानै पानी चाहिन्छ, तातो पानी, अथवा बिहानै उठेर म मर्निङ वक गरेर आएर म एक दुईवटा बिस्कुट खान्छु, मलाई बिस्कुट चाहियो, त्यस्तो दुनियाँभरको कुराहरू। अब यो सबै कुराहरू गर्नुलाई उहाँहरूलाई लन्ठा हुँदैन। अब उहाँहरू ठिकै छ, छोरा बुहारीले मेरो बाबुआमा म सेवा गर्छु भनेर उहाँहरूले सोच्यो अरे, तर म आफैलाई चाहिँ कस्तो हुन्छ होला, म गिल्टी हुँदिनँ हो त्यो, त्यसले पनि हुँदो रहेछ एउटा कुरा, त्यसले पनि सकिँदैन रहेछ बस्नु। र म सायद म बस्दिनँ नै हो, म अस्ति पनि भनिसकेको छु मैले आखिरीमा, म चाहिँ त्यसरी गएर म बस्न सक्दिनँ र बस्दिनँ पनि। छोराछोरीले मलाई त्यसरी मन दुखाउने काम पनि छैन, किनभने म एक दिन अशक्त भएर हिँड्नै नसक्ने, केही गर्नै नसक्ने भएको दिन आएर थानको लागेको बेलामा त हेर्ने कामै हो उनीहरूले है। तर अगाडि सकुन्जेल चाहिँ म त्यसो गर्न सक्दिनँ, त्यसरी दुःख दिन चाहदिनँ भन्छु क्या। र आमा बाबुले दुःख दिन नचाहेको पनि हुन सक्दो रहेछ। बस्न सक्छु म, तर त्यसरी अब कम्प्रोमाइज गर्न नसक्ने कुराहरू हुन्छ नि त, त्यसले गर्दा एउटा भयो। अर्को कुरा पनि के लाग्छ भनेदेखि कतिजना बाउ आमा सासु ससुरा भनौँ न, अलिकति कन्जर्भेटिभ दिमागको पनि हुनसक्छ। अहिलेको अब बुहारीहरू छोराको घरमा जाँदाखेरि अब गर्मी सिजनमा त हाफिन लाएर बस्ने बुहारीहरू हुन्छ नि त होइन, त्यस्तोहरू हुन्छ। अब हाफिन लाएर बस्नु अप्ठ्यारो भयो होला त कन्जर्भेटिभ खालको सासु ससुराको छेउमा होइन। उसले आफ्नो जीवनको लाइफस्टाइललाई चेन्ज गर्नु पर्यो एउटा कुरा। अब त्यो दुनियाँभरको कुराहरूको त्यहाँ बार बन्देजहरू हुन्छ। त्यति मात्रै नभएर अब जस्तो म छोरा बुहारीको म बसेँ भने म त बसेँ, मलाई त त्यस्तो कुराहरू गर्नै पर्यो अरे। अनि मलाई भेट्न मेरो इष्टमित्रहरू आउँछ, मेरो साथीभाइ आउँछ, को को आउँछ आउँछ होइन। अब त्यो साथीभाइहरू आएर एकैछिनमा 1-2 घन्टा बसेर फर्किने आयो भने बेग्लै कुरा हो, तर त्यहाँ रातमा बास बस्दै आयो भने पनि त्यहाँ सुत्नु दिनु पर्यो, खान दिनु पर्यो, अब अलिकति मिठो मसिनो खुवाउनु पर्यो होइन, त्यस्तो हुन्छ। र यो ठुलो कुरा हो, बाबुआमा ल्याएर पाल्छु भन्नु मात्रै होइन नि, ठुलो जिम्मेवारी हुन्छ। अर्को कुरा बाबुआमाले ल्याएर राखेपछि बाबुआमाले अब जति पनि बुढो हुँदै जान्छ, बुढेसकालमा पुग्दै गरेको हुन्छ बाबुआमा, र बुढेसकालमा पुगेको बाबुआमालाई कोमा केही न केही बिमार हुन्छ। जस्तो प्रकारले मेरो डायबिटिज छ, मेरो हाइपर टेन्सन छ, मेरो दुईटाको दबाई म डेली खानुपर्छ मैले होइन। अब त्यस्तो दबाई किनेर दिनु पर्यो, दबाई सकिरहेको हुनसक्छ, के भइरहेको हुनसक्छ। र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ त्यो कुरालाई सबै कुरा पुर्याउन सक्नु पर्यो। त्यो मुखले भनेर कि यसो गर्छु त्यसो गर्छु भनेर हुने कुरा हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई कस्तो लाग्दैछ, बाबुआमा आएर नबसेको राम्रो जस्तो लागेन, बरु आफू जानु। र यदि त्यस्तो हुन्छ, म आफै बाबुआमा भएर भनेको यो चाहिँ यस्तो हुने वाला छ र त्यसले गर्दा तपाईँहरूले नगर्नुहोस् ढिपी भन्छु। र यदि तपाईँहरू छोराछोरी हो, छोरा बुहारी हो भनेदेखि चाहिँ के गर्नुहोस् एउटा काम भनेदेखि चाहिँ बाबुआमाकोमा बाबुआमा त्यसरी आउन मान्नु भएर पनि ठिकै छ, जहाँ बस्दाखेरि उहाँ खुसी हुनुहुन्छ त्यहीँ बस्नुहोस् उहाँहरू। अनि तपाईँहरू टाइम टाइममा त्यहाँ जाइदिनुहोस्। तपाईँको फ्यामिली नै छुट्टी भएको दिन तपाईँ नोकरी गर्नुहुन्छ भने छुट्टी भएको दिन जानुहोस्, त्यस्तो कुरा गर्नुहोस्। तपाईँको छोराछोरी छ भने नाता नातिना लगेर जानुहोस्, त्यहाँ पुर्याउनुहोस्, बाउ आफ्नो बाजे बोजूसँग उनीहरू खेलोस्, जुन त्यो एट्याचमेन्ट छ त्यो एट्याचमेन्ट दिनुहोस्, गराउनुहोस् है। अनि यदि मिठो मसिना के के खानु मन पराउँछ त्यस्तो कुराहरू लगिदिनुहोस्। यदि तपाईँको बाबुआमा के अरे सेल्फ इम्प्लोइ हुनुहुन्थ्यो अथवा के अरे एग्रिकल्चर केतिर काम गर्ने हुनुहुन्थ्यो र बुढाबुढी हुनुभएको छ भने, अथवा पेन्सन नआउने हुनुहुन्छ अथवा ओल्ड एज पेन्सन मात्रै पाउने हुनुहुन्छ भने पैसाहरू पुर्याइदिनुहोस्, सौदापात लगिदिनुहोस्, दबाई खानुहुन्छ दबाई कति महिनाको चाहिन्छ त्यो दबाई पुर्याइदिनुहोस् होइन, सबै गरिदिनुहोस्। अनि फर्केर आउनु के छ र? अनि टाइम टाइममा अहिलेको समयमा त अब भिडियो कल हुन्छ, नाता नातिनासँग बाजे बोजूको भिडियो कलमा यसो बात मार्न लाउनुहोस् है, गफ गर्न लाउनुहोस्, फोटोहरू हाल्नु लाउनुहोस्। अनि अब के अरे बाजे बोजूसँग नाता नातिनाको सम्पर्क किन गराउनु लाउनु भन्ने दुईटा फाइदा छ। एउटा फाइदा त बाजे आफ्नो बाबुआमालाई खुसी दिइन्छ है, त्यसो भएर छोराछोरी आफ्नो नाता नातिनासँग खेल्न पायो भने बाबुआमा खुसी भयो नि त, त्यसले बाबुआमा एक त खुसी दिनुभयो तपाईँले। अर्को कुरा नाता नातिनीले प्रेम पाउँछ। याद गर्नुभएको छ कि छैन? जस्तो बाबुआमा भएपछि म आफै बाबुआमा हुँदाखेरि मैले मेरो छोराछोरीलाई म वात्सल्य दिन चाहन्थेँ नि, कति माया गर्न चाहन्थेँ, कति प्यौले बनाउन चाहन्थेँ, तर प्यौले बनाउनु भएको छैन त, जिम्मेवारी छ आफूलाई। यो मैले प्यौले बनायो भने यो बिग्रिन्छ, यो हुन्छ, पढ्दैन भनेर डिसिप्लिन इनडिसिप्लिन हुन्छ भनेर चाहिँ मन मिचेर भए पनि क्या आफ्नो माया लाग्दा लाग्दै भए पनि गाली गर्नु, पिट्टा लाउनु, थप्पड लाउनु, के के गर्नुपर्ने क्या, पनिसमेन्ट दिनुपर्ने हुन्थ्यो। र आफूले दिनुपर्ने मायाहरू चाहिँ कन्ट्रोल गरेर दिनुपर्ने क्या, दिन मन पर्दा पर्दै पनि रोक्नुपर्ने अवस्था हुन्थ्यो। र त्यो वात्सल्य उसकोमा स्टक भएर बसिरहेको हुन्छ र त्यो स्टक भएको वात्सल्य चाहिँ पछि नाति नातिनीलाई दियो भने उसको वात्सल्य त्यो गर्ने उसको जुन रहर हुन्छ त्यो रहर पनि पुरा हुन्छ, एउटा कुरा। अर्को कुरा, बाबुआमाले जुन गाली गरेर नानीको मन दुखेको हुन्छ नि, बाजे बोजूले त्यो मन दुखेकोलाई फेरि रिभाइभ गरिदिने काम गरिदिन्छ र त्यो नानीमा रेजिलियन्स भन्ने कुरा हालिदिने काम गर्छ, त्यो नानीमा फेरि खुसी लगाइदिने काम गर्छ, होइन? र त्यसो हुनाले गर्दाखेरि नानीलाई पनि फाइदा हुन्छ, आफूलाई पनि फाइदा हुन्छ, किनभने आफूले बाबाआमालाई खुसी दियो नि त है, नातिनासँग बोल्न दिएर त्यो खुसी दिएको हुन्छ। र त्यसरी खुसी मात्रै दिनुहोस् तपाईँहरूले, दुनियाँभरको केही गर्नु काम छैन, त्यो भन्छु एउटा कुरा। अर्को कुरा, यदि अब कोही कोही बेला तपाईँको घरतिर पनि आउला, त्यस्तो हुनसक्छ है। घर तपाईँको घरमा आउँछ भने तपाईँको घरमा आएको बेला तपाईँ यदि लेकमा बस्नुहुन्छ, के अरे गान्तोक जस्तोमा बस्नुहुन्छ, राबङ्ला जस्तोमा बस्नुहुन्छ र त्यहाँ तपाईँको घर छ र त्यहाँ बाबुआमा आउनुभयो भनेदेखि हिउँदमा आउनुभयो भने एकदम न्यानो खालको ओछ्यानमा आनन्द हुने खालको ओछ्यान बनाएर सुताउनुहोस्, तातो रुममा सुताउनुहोस्, हिटर लगाइदिनुहोस् टक्कैसँगले। 2 दिन बस्दाखेरि पनि त्यसरी मजाले राख्नुहोस्, होइन? आफू चाहिँ न्यानो न्यानो लुगा ओढेर चटक्क परेको रुममा हिटर लाएर के अरे रुम हिटर लाएर बस्नु, बाबुआमा चाहिँ जाडोले कक्रै डल्लो परिरहेको, त्यसो नगर्नुहोस् है। यदि तपाईँको घर चाहिँ सिलगढीमा छ अरे, गरम ठाउँमा छ, मच्छर लाग्ने ठाउँमा छ भने पनि मच्छरदानी ओढाएर सुत्न लाउनुहोस् है। के अरे त्यो मस्किटो कोइल नबाल्नुहोस्, किनभने बुढाबुढी हुँदै गएपछि उनीहरूको विशेष गरी श्वास नलीको समस्या हुन्छ, सास फेर्नुको समस्या हुन्छ, कतिजनाको त सिधा सिधै आस्थमा पनि हुन्छ, होइन? त्यसले गर्दा त्यसले प्रभाव पार्छ, त्यसले गर्दा त्यो जलाउने खालको कोइलहरू नजलाउने। अब मलाई त ग्याप्पै थिचे जस्तो हुन्छ, कुसुम कुसुम हुन्छ भन्छ नि बुढाबुढीले, र भए पनि त्यो मच्छरदानीलाई लगाइदिनु गर्नुहोस्। तपाईँ बुढाबुढी चाहिँ मजाले मच्छरदानी लाएर सुत्ने र बाबुआमा चाहिँ रातभरि प्याट प्याट मच्छर मार्दै सुतिरहेको चाहिँ त्यस्तो गरेर नदिनुहोस्। कतिजना यस्तो पनि हुँदो रहेछ क्या, अब बाबुआमा अब अलिकति जाडो ठाउँमा गएको छ भने, अब गरम भएको छ भने फ्यान लाउँछ नि, फ्यान लाएर अब निकै बेर फ्यान लगाएपछि कतिजना कति ठाउँमा चाहिँ छोरा अथवा बुहारीले आएर बिल बेसी आउँछ भन्दै बन्द गर्दो रहेछ। अब भयो भनेको नि त, बिल बेसी आउँछ भने त्यसो नगर्नुहोस्, कति बिल बेसी आउँछ र। यदि माया गर्नु छ भने त्यसरी माया गर्नुहोस् र खुसी राख्नु छ भने त्यसरी खुसी राख्नुहोस्। तपाईँले भयङ्कर डरलाग्दो भन्नु छैन, अनि दुनियाँभरले अर्काको मान्छेले के नै भन्छ भनेर डराउनुहोस्, किन डराइरहनुहुन्छ? तपाईँको बाबाआमा खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ नि, जति खुसी राख्नुहुन्छ त्यति बेसी बाँच्नुहुन्छ, त्यति बेसी रोग व्याधिले भेट्दैन पनि बाबाआमालाई, त्यो याद गर्नुहोस्। र उहाँहरूले अलिअलि जरक मरक त गर्नै पर्छ। गाउँघरमा बस्दाखेरि आफ्नो घरमा, गाउँघरमा छ भने गाउँघरमा त उहाँहरू त आँगनमा डुल्ने, फुलबारी गोड्ने अथवा कोठेबारी के के गर्ने उहाँहरूको हुन्छ। यदि गाईगोठ पालेको छन् गाईगोठमा जाने, बाख्रा खोरतिर जाने, सुँगुर पालेको छन् सुँगुरतिर जाने, कुखुरा खोरतिर जाने, त्यसो गर्छन्। उनीहरू जराक मरक गरिरहेको हुन्छ। अनि बजारमै हुनुहुन्छ र बाबुआमा पनि बजारमै छ। कतिजना त अब अघि त्यो फेसबुकमा कतिजनाले चाहिँ बस्ती र बजारकै सोचेर गर्नुभएको थियो, तर बाबुआमा पनि बजारमै अथवा छोराछोरी पनि बजारमै पनि अर्को घर बनाएर बसेको हुनसक्छ नि, होइन? त्यस्तो पनि हुन्छ। त्यस्तोमा पनि जाँदैन त बाबुआमा, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि त्यो सोच्नुहोस्। अनि तपाईँको छोराछोरीले तपाईँले जति पनि राम्रो काम गर्नुहुँदैछ, के गर्नुहुँदैछ, छोराछोरीले हेरिरहेको हुन्छ, गरिरहेको हुन्छ। तपाईँले के गर्नुभयो, त्यो फ्यान मार्नुभयो, जाडोमा त्यसरी सुताउनु भयो, झुल नअडाइकन त्यसै मच्छर मार्दै सुतिरहेको बाजे बोजू, त्यो देख्छ छोराछोरीले र पछि उसले पनि तपाईँलाई त्यही गर्छ, त्यही पारा घुम्दै हिँड्दै आउनु त्यही हो। र तपाईँले छोराछोरीलाई सिकाउनु पर्ने चाहिँ तपाईँले आफूले गरेर सिकाउनु पर्छ। र तपाईँको बुढेसकाल पनि सुखमय र आनन्दमय होस् भनेर चाहनुहुन्छ भने तपाईँको छोराछोरीले देख्ने गरी आफ्नो आमा बाउलाई पनि सुख दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस्। त्यसो गर्दा चाहिँ हुन्छन्। र तपाईँले जति आफ्नो आमा बाउलाई दुःख दिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको छोराछोरीले देखेको हुन्छ र पछिल्लो समय गएर तपाईँले पनि त्यस्तै हुन्छ। मैले थुप्रो मान्छेहरू बुढेसकालमा एक्लै बसेको देखेको छु है, त्यस्तो हुन्छ। र अन्तमा पनि म के भन्छु, आमा बाउ जहाँ बस्दाखेरि खुसी हुनुहुन्छ त्यहीँ नै तपाईँले दिनुहोस्। र अन्तमा अशक्त हुँदाखेरि, बिमार अन्तिम हुँदाखेरि चाहिँ तपाईँहरूले के अरे आफ्नोमा ल्याएर जहाँ त्यतिखेर त अशक्त भएको हुन्छ, लाचार भएको हुन्छ, जहाँ लगेर राख्दाखेरि बस्ने भएको हुन्छ। मै पनि त्यस्तै हुन्छु नि त, होइन? होइन, त्यसो हुन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा, बाबाआमा बुढाबुढी भएको त हुन्छ होइन, त्यसरी घरमा ल्याएर पाल्नु भने बुढाबुढी भएको बाबाआमालाई जबरजस्ती कतिवटा कुरामा नखाने कुरा नखानु कि नखानु भनेर जबरजस्ती नगर्नुहोस्। एउटा कुरा म भन्छु, खाना दिनुहोस्, तर यसले चाहिँ तपाईँको यो बिमारलाई अलिकति दुःख दिन्छ है भनेर भन्नुहोस् र खाना दिनुहोस्। एकदम मुखै कतिजना छोराछोरी यस्तो हुन्छ कि पटक्कै खानु दिँदैन, ताकि अजम्बरी बनाउन आँटेको जस्तो नि। मान्छेहरू केही नखाने साधु सन्तहरू त मर्छ भनेदेखि जो पनि मान्छे मर्ने हो भने त नश्वर शरीर हो, र बुढाबुढी भएका छन् भने किन जबरजस्ती उनीहरूले खान मन गरेको कुरालाई चाहिँ तपाईँहरूले एकदम अजम्बरी बनाउँछु जस्तो गरेर खान नदिने, त्यो चाहिँ नगर्नुहोस्। जे पनि बताइदिनुहोस् तर खान दिनुहोस्, त्यस्तो गर्नुहोस्। र त्यो तपाईँहरू जतिको डिसिप्लिनमा बस्नुहुन्छ त्यतिकै डिसिप्लिन आमा बाउ पनि हुन्छ, त्यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र यो भन्दा बेसी म तपाईँहरूलाई भन्दिनँ है, यति नै हो कुरा चाहिँ मैले भन्नुपर्ने कुरा। र यही कुरा तपाईँहरूसँग सेयर गर्दै र तपाईँहरू जहिले तहिले खुसी बस्नुहोस्, आनन्दले बस्नुहोस्। म जहिले तहिले भन्छु यो कुरा र आज पनि त्यही कुरा भन्दैछु है। र खुसीले चाहिँ प्रोडक्टिभिटी बढाउँछ, एउटा कुरा सधैँ याद गर्नुहोस् तपाईँको। र यदि खेताला खुसी छ भने उसले राम्रो मेलो तान्छ। यदि के अरे घर बनाउने मिस्त्री खुसी छ भने राम्रोसँगले के भन्छ त्यसको नापी अनुसारले मजाले नबिगारिकन घर बनाउँछ। र यदि सानो नानीहरू जो स्कुले नानीहरू छ ऊ पनि खुसी छ भने उसले पढाएको पाठ राम्रोसँग ख्याल गरेर सुन्छ, याद गर्छ, होइन? त्यही कारणले गर्दा खुसी भएको मान्छेकोमा प्रोडक्टिभिटी बढ्छ। त्यसै कारणले गर्दा तपाईँहरू पनि सबैजना खुसी भएर बस्नुहोला, आफू प्रोडक्टिभ बस्नुहोला भन्दै म आजको यो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। हवस्, बाई बाई, हुन्छ। अझै पनि ह्याप्पी सन्डे तपाईँहरूलाई।